दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत कैंजले ग्रामका बासिन्दाहरूले आफ्नो गाउँलाई पश्चिम सिक्किमसँग जोड्ने सपना साकार पार्न जनश्रमदान मार्फत अस्थायी सडक र पुल निर्माण गरेका छन्। लोवर लिंगतेन, गरसिङे र लोवर सुम्बुक लगायतका ग्रामवासीहरूको सक्रियतामा गरसिङे झेपी रोडदेखि झेपी खोला हुँदै एनटिपिसी अडिट 2 सम्मको सडक खनिएको हो। यो मार्गले सिक्किमको सलङदाङ क्षेत्रलाई सिधा जोड्नेछ। स्थानीय बासिन्दाहरूले सम्बन्धित विभाग र रमाम हाइड्रो पावर कम्पनीलाई आफ्नो वचन अनुरूप यथाशीघ्र पक्की पुल निर्माण गरिदिन जोरदार माग गरेका छन्।
नमस्कार छ सबैजनालाई। म तल गरसिङे परशुराम छेत्रीबाट बोल्दैछु। एक दुईवटा यहाँ कुरा राख्दैछु यो बाटोको लागि। यो जति पनि गरसिङेबाट लोवर सुम्बुक जाने झेपी खोलामा हामीले धेरैपल्ट दुःख गऱ्यौँ। दुःख गर्दा गर्दा र पनि भएन। यसपालि फेरि अस्ति कम्पनीबाट पनि 2 दिन डोजर दियो, यता कन्ट्र्याक्टरले सतीश सरले पनि 2 दिन डोजर दिएर चाहिँ हामीले दुःख सुख वारिपारी जाने बाटो चाहिँ हामीले निकालेको छौँ। र यो बाटोको लागि अब सुविस्ता चाहिँ सिक्किम जानेलाई सुविस्ता, लोधुम्बा बाँसबोटे जानेलाई सुविस्ता, सुम्बुक जानेलाई सुविस्ता, सुम्बुकको सलङदाङ सिक्किमको मान्छे पनि यता कोलबुङ लिङतेन आउनुको लागि धेरै सुविस्ता भएको छ यो बाटोले गर्दा। र यो बाटोलाई अझै हाम्रो सभासदहरूले यो बाटोलाई चाहिँ मध्यनजर राखेर यसलाई साँघु या यसलाई यो वालसाल गरेर चाहिँ बनाइदिए चाहिँ हामीलाई धेरै सुविस्ता हुन्थ्यो भन्ने कुरा राख्दैछु म।
नमस्कार हजुर, म अमित छेत्री र हामीहरू अब गाउँ समाज मिलेर यो यस्तो बाटोहरू बनाएर वारिपारी जाने, सिक्किम जानेहरू बनाइरहेको छौँ। र तपाईँहरूलाई आजभोलि अब आउनु जानु असुविधा सुविधा हुन्छ, असुविधा थियो पहिला त, र पनि अहिले हामीले यताउता काम गरेर यस्तै बाटोहरू अलिअलि गाउँ समाज मिलेर बनाइरहेको छौँ। सबै गाउँकोहरू लोवर कोलुङ, लोवर लिंगतेन, अब सुम्बुक सबै बनाम मिलेर बनाइरहेको छौँ। हजुरहरूलाई आउनु जानु सुविधा छ। लोवर बाहुन गाउँबाट तर्नुहुन्छ, गरसिङे पुग्नुहुन्छ, गरसिङेबाट यता बेङ्गाल तरिहाल्नुहुन्छ भन्ने कुरा अब त्यस्तै छ।
नमस्कार, म प्रताप छेत्री, लोवर लिंगतेन। र आज हामीले एउटा महत्त्वपूर्ण सेवा कार्य गऱ्यौँ। यो सेवाले धेरै धेरैलाई सहयोग पुग्छ भन्ने हामी सम्पूर्ण यो सेवा दिने हातहरूदेखि चाहिँ हामी एउटा आशा राखेका छौँ। र जतिजना पनि लोवर कोलबुङ, लोवर लिंगतेन, गरसिङे अनि सुम्बुकदेखि कतिजनाहरू आएर हामीलाई आज एउटा ठुलो सहयोग पुर्याउनु भएको छ है। र यो सहयोगको लागि हामी सम्पूर्ण भाइहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। दाजुहरू र जतिजना सहयोगी हातहरू छ उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ। र एउटा सानो म्यासेजमा एउटा ठुलो सेवा पुग्यो, जुन सेवाले गर्दा हामीलाई सिक्किम जानु सजिलो, सुम्बुकदेखि लिङतेन आउनु सजिलो, लिङतेनदेखि सुम्बुक जानु सजिलो है। र सानो सानो जस्तो एनटिपिसीमा ड्युटी गर्ने धेरै भाइहरू हुनुहुन्छ है, दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँदेखि ओहोरदोहोर गर्नु सजिलो। र यो बाटो चाहिँ विशेष गरेर हामीलाई चाहिँ एउटा धेरै सहयोगको खाँचो छ र अझै पनि तपाईँहरूले यो भिडियो हेरेर हामीलाई काहीँ न काहीँदेखि सहयोग गरिदिनुहुन्छ भन्ने हामी यो सम्पूर्ण टोली आशा राख्दै हामी यो तपाईँहरूलाई पनि यो भिडियो समर्पण गर्दछौँ। धन्यवाद।